मेरो टोलमा तीन भाइ छन्, एउटाले पूर्वबाट उचाल्छ, अर्कोले पश्चिमबाट उचाल्छ। मेरो टोलमा तीन भाइ छन्, एउटाले पूर्वबाट उचाल्छ, अर्कोले पश्चिमबाट उचाल्छ, बीचकोलाई बाल, उसले भुइँमै थेचार्छ। यस्तै हो, कमजोर भएपछि आँखाले चस्मा खोज्छ, खुट्टाले लौरी टेक्छ। टाढा हुनेले नदेख्छ नभेट्छ, नजिक हुनेले नै हो। टाढा हुनेले नदेख्छ नभेट्छ, नजिक हुनेले नै हो। उचाल्ने, पछार्ने, थेचार्ने, शब्दले दिने चोट, व्यवहारले गर्ने घात, मुस्कानको मुखुन्डो लगाएर मनभित्रै राख्ने सहार। मेरो टोलमा तीन भाइ छन्, मेरो टोलमा तीन भाइ छन्, उचाल्ने, पछार्ने र थेचार्ने। तपाईँकोमा नि। हस्, thank you.
यो दुनियाँ मान्छे हेरेर व्यवहार देखाउँछ, यो दुनियाँ मान्छे हेरेर व्यवहार देखाउँछ, सामर्थ्य छामी सकेर सरोकार देखाउँछ। यो दुनियाँ मान्छे हेरेर व्यवहार देखाउँछ, सामर्थ्य छामी सकेर सरकार देखाउँछ। सप्रेको कामको जिम्मेवारी आफूले लिन्छ, सप्रेको कामको जिम्मेवारी आफूले लिन्छ, सप्रेको कामको जिम्मेवारी आफूले लिन्छ, बिग्रेको कामको अरूलाई जिम्मेवार देखाउँछ। यो दुनियाँ मान्छे हेरेर व्यवहार देखाउँछ, सामर्थ्य छामी सकेर सरकार देखाउँछ। वर्षौंको प्रेम अचानक छुटेपछि एक प्रेमी, वर्षौंको प्रेम अचानक छुटेपछि एक प्रेमी ज्योतिषीलाई आफ्नो ठुलो निधार देखाउँछ।
कुरा पहिलो भेटकै हो, कुरा पहिलो भेटकै हो, जादु थियो त्यो नजरमा। कुरा पहिलो भेटकै थियो, जादु थियो त्यो नजरमा। नजर ममा टिकी नै रहेको थियो, नजर ममा टिकी नै रहेको थियो। नजरमा नजर थपिएर नजरहरू खेलिरहे, नजरमा नजर थपिएर नजरहरू खेलि नै रहे। खै किन हो थाहा छैन, खै किन हो थाहा छैन, खै कसरी हो थाहा भएन। थाहै नपाई यी ओठहरूले मुस्कान छोडिदिए, थाहै नपाई यी ओठहरूले मुस्कान छोडिदिए। यो अनुपम लुकामारीमा म कति बेला बुहारी झार भएँ पत्तै भएन। यो अनुपम लुकामारीमा म कति बेला बुहारी झार भएँ पत्तै भएन।
बच्चाको हातमा मोबाइल देख्छु, बच्चाको हातमा मोबाइल देख्छु, कार्टुन र पब्जीमा व्यस्त भेट्छु। बच्चाको हातमा मोबाइल देख्छु, कार्टुन र पब्जीमा व्यस्त भेट्छु। सानालाई समय दिएको देख्दिनँ, ठुला त टिकटकमै व्यस्त भेट्छु। कोही भाउजूको साडी समात्ने, कोही बाको बार्दलीमा झुन्डिने। हाम्रो समाजमा एउटै एनआरएन थियो, त्यही पनि टुक्रा टुक्रामा विभाजन देख्छु, त्यही पनि टुक्रा टुक्रामा विभाजन देख्छु।
भुवा झैँ उडेर माथि आकाशमा पुग्छ र सोध्छ, बादलका सासाना गुच्छा चिटिक्क मिलाएर कसले लाइन लगाउँछ? थोपा चाहे पानीको होस् या आँसुको, जमिनमै किन खस्छ? उनी आउँदा किन बढ्छ धुकधुकी? थाहा छ उत्तर छैन, तर मन किन सोध्छ?
विवशै विवशताले थिचिएको जीवन पीडै पीडालाई म भित्र उन्ने गरेकी छु। उता देश दुखिरहेछ, यता मन चहराइरहेछ। भानु तिमीले छाडेको भूमि आज पीडै पीडामा चहराइरहेछ।
घर तिमीलाई लाग्यो सधैँ किन एकान्त, घर तिमीलाई लाग्यो सधैँ किन एकान्त, घरका कुना कुनामा फोटा टाँसेकै थिएँ हेरेनौ त के गर्नु, घरका कुना कुनामा फोटा टाँसेकै थिएँ हेरेनौ त के गर्नु।
चारै दिशा सिमानामा किल्ला गाड्छु भन्थ्यौ, घर अड्याउने खाँबो मसी दलिन बिर्सियौ कि, हरायौ कि दिमागबाटै पिन बिर्सियौ कि, देखिँदैनौ सञ्जालमा लगिन बिर्सियौ कि।
6 महिना तिमी नहुँदा घर खाली खाली लाग्छ, भिडियो कल अचेल मेरै कान्छी साली लाग्छ, भिडियो कल अचेल मेरै कान्छी साली लाग्छ। निस्ताउलान् छोराछोरी धेरै ढिला नगरे है, निस्ताउलान् छोराछोरी धेरै ढिला नगरे है, घर हाम्रो बगैँचा तिमी नै यसको माली लाग्छ, घर हाम्रो बगैँचा तिमी नै यसको माली लाग्छ।
अलिकति फरक खाले एउटा गजल सुन्नु पर्ला जस्तो लाग्यो मलाई पनि। मैले यहाँ नाम बिचबाट नै टिपेको छु।
परिन म तिम्रो रुचिमा के भो र, गर्नेछु माया रहेरै दूरीमा के भो र। परिन म तिम्रो रुचिमा के भो र, गर्नेछु माया रहेरै दूरीमा के भो र। मणि हुन सक्नुपर्छ शिरमा सजिन, मणि हुनुपर्छ शिरमा सजिन, म ढुङ्गा भइदिए म के भो। परिन म तिम्रो रुचिमा के भो र, गर्नेछु माया रहेरै दूरीमा के भो र। दुःखमा मलम हुन सकु यति हो चाह, दुःखमा मलम हुन सकु यति हो चाह, बिर्सन पनि सक्छौ खुसीमा के भो र।
लाग्न थाल्यो आफ्नै बालापन एका देशको कथा। पहाडको कन्दरामा थियो सुन्दर बस्ती, साँझ बिहान धिप धिप गर्ने त्यो मट्टी तेलको टुकी। साँझ बिहान धिप धिप गर्ने त्यो मट्टी तेलको टुकी। बिहान भाले बास्न पहिल्यै जागिसक्ने मेरी आमा, अगुल्टो ठोसी बालेर आगो टुकी बाल्ने बाबा। अगुल्टो ठोसी बालेर आगो टुकी बाल्ने बाबा।
परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
द्वयोर्दृष्टिर्यस्मिन् पतति स भवेन्मोक्षपदभाक्। प्रियो सीतारामौ मम मनसि नित्यं निवसताम्।
कविको लेखन कला यतिसम्म हुन्छ कि मानिसको हृदयलाई चस्स छुने किसिमले कविले लेख्न सक्नुहुन्छ। कवित्व त्यस्तो हुन्छ। त्यो कवित्व चाहिँ त्यो वरदानबाटै प्राप्त भएको हुन्छ। त्यो जो पाइले हामी कवि बन्न सक्दैन हामी। त्यो कवित्व त्यो पूर्व संस्कारबाटै शुद्ध भएर आउनुपर्दछ, काटेमा पर्दछ। मेरो घर पनि त्यहीँ डमरीमा हो।
भानुको श्लोक सुनाउनु भयो, भानुको कविता सुनाउनु भयो। त्यस पछाडि आफूले लेख्नु उहाँको किताब रहेछ, किताबको नाम पनि भनिदिनु भएको भए राम्रो हुने थियो।